चाहिँ ती है पवित्र भूमि जहाँ चाहिँ हामी बसोबास गर्छौँ। र यसको ठिक हामी पूर्व दिशातिर गयौँ भने है एउटा हाम्रो सिन्चल माता अवस्थित हुनुहुन्छ, उहाँको आशीर्वादमा हामी जीव बाँचिरहेको छौँ है। र त्यसको ठिक माथि गएर एउटा धरोहर भनौँ या है सनराइजिङ हामीले भेट्ने नै छौँ। र हाम्रो घुम जोरबङ्गलो यस्तो भूमि हो जहाँ हामीले है पुराना धरोहरहरू पनि प्रशस्त मात्रामा पाउँछौँ। र सिधा आयो भने नजदिक उत्तर दिशातिर हाम्रो है पहिला विश्वको सबैभन्दा अग्लो हाइएस्ट रेलवे स्टेसन थियो, सायद अहिले हाम्रो पनि तैपनि सेकेन्डमा बरकरारै छ। र हाम्रो भूमि चाहिँ अति नै है धरोहरहरूले नै बनिएको एउटा घुम जोरबङ्गलो एउटा सुन्दर भूमि हो। र त्यसैको फेरि हामी पश्चिम उत्तरमा गयौँ भने पुरानो एउटा गुम्बा पनि पाउँछौँ। त्यसरी नै पश्चिम दिशातिर गयौँ भने हामी एउटा अहिले हामी चिन्छौँ उहाँलाई घुम भन्ज्याङ, तर ब्रिटिस कालमा त्यसलाई गोर्खा स्टेसन भनेर चिनिन्थ्यो। गोर्खा स्टेसन है जो चाहिँ पश्चिम दिशामा पर्छ घुम भन्ज्याङ, त्यसलाई हामीले गोर्खा स्टेसन भनेर चिन्छौँ। र यसै भूमिबाट है जन्मिएका हाम्रा पिपल अर्गनाइजेसन, तर यसलाई हामीले पिपल फोरमबाट पनि फोरम थियो, तर कारणवश त्यसलाई है पिपल अर्गनाइजेसन भएछ रेजिस्ट्रेसन भइसकेको छ। र निस्वार्थ कर्तव्य लिएर जन्मिएका हाम्रा पिपल फोरमले तपाईँहरूको है सकभर्दो निस्वार्थ काम गरेर नै अगाडि बढिरहेछ। र यसै पिपल फोरमको तर्फबाट सबैजनालाई एक मुष्टमा है विभिन्न समाज संस्थाबाट आउनुभएको महानुभावहरूलाई पिपल फोरमको तर्फबाट स्वागत, welcome र नमस्कार भन्दै मेरो छोटो स्वागत भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।